बेला बेलामा भन्ने गर्छौँ उत्पादन बढाउनु पर्यो, उत्पादन बढाउनु पर्यो। अब प्याजकै कुरा गऱ्यो भने त भारतले अलिकति रोक्ने बित्तिकै, भारतमा उत्पादन कम हुने बित्तिकै, यता नपठाउने बित्तिकै अब मासुको मूल्य बराबर भयो भन्नुपर्ने अवस्था आउँछ। तर यही उत्पादन भएको प्याजले पनि फेरि बजार नपाउने, अर्कोतिर फेरि हामी उत्पादन गरेर स्टोरेज गर्न नसकिने अवस्था। पहिले पहिले हामीले कार्यक्रम गर्ने बेलामा आलुको अवस्था त्यस्तै थियो। अहिले आलुमा कोल्ड स्टोर आयो, अहिले आलु चाहिँ त्यति धेरै बिग्रेको पाउँदैनौँ, अलिअलि बिग्रे पनि। प्याजमा त अहिले पनि बचाउन सक्ने अवस्था रहेनछ, प्रविधि रहेनछ। त्यो बारेमा के भन्नुहुन्छ?
यो बारेमा त म के भन्छु भने मैले उत्पादन गरिसकेपछि पनि भनेको थिएँ प्राविधिकहरूलाई, सुपर जोनका साथीहरूलाई।
हजुर।
तर मैले यो खोज्दै जाँदाखेरि यो प्याज स्टोर गर्ने ठाउँ नेपालमा नरहेछ। आफ्नो आइडियाले जसले जोगायो जोगायो, होइन भने जस्तै अहिले आलुको लागि ठाउँ ठाउँमा कोल्ड स्टोरहरू छ।
जोगायो।
हामीले सयौँ क्विन्टल, म मात्रै 80-90 क्विन्टल आलु राख्छु, स्टोर गर्छु, जस्तो राख्छु त्यस्तै निकाल्छु। त्यस्तै हिसाबले यो प्याजको पनि कोल्ड स्टोर भन्छन् कि अब स्टोर रुम भनौँ, प्याजको कस्तो सिस्टमको हुन्छ त्यो सरकारले बनाइदिएपछि यहाँ प्याज म्याक्सिमम् निकाल्न सकिन्छ, एकदम क्लियर छु म। र अरू साथीहरूले पनि म कहाँबाट बिउ लगेर निकाले, उनीहरूले पनि 700-800 ग्रामको भयो, एकदम राम्रो भयो भने फल्यो।
यो ठुलो प्याज चाहिँ होटलहरूमा बढी युज हुन्छ।
अब सर्टेज भएपछि त जानी युज हुन्छ नि, तर अब जे भए नि यसलाई जोगाउने हो भने बजारमा राम्रै मूल्य पाउँछ, त्यस्तो समस्या छैन।
सर्टेजमा त हुने भयो। हजुर।
यो ठुलो प्याज होटल गर्ने जुन मोमोहरू बनाउने धेरै प्याज प्रयोग गर्नेहरूले सजिलै लाग्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।